येशूको ईश्वरत्वको लागि उहाँले स्वीकार गर्नुभएको आराधना अर्को एउटा दाबी हो। आराधना परमेश्वरको लागि मात्र सञ्चित छ भनी बाइबलले सिकाउँछ। यो कुरो हामी मत्तीको सुसमाचार 4:10 पाउँछौँ। येशूका चेलाहरूले आराधनालाई अस्वीकार गरे भनी बाइबलमा लेखिएको छ। कर्नेलियसले पत्रुसको पाउमा परी दण्डवत गर्न खोज्दा पत्रुसले जवाब दिएका थिए, उठ्नुहोस्, म आफै पनि त मानिस नै हुँ। प्रेरित यूहन्ना येशूका 12 जना चेलामध्ये एकजना थिए। तिनी एक स्वर्गदूतको पाउमा घोप्टो परे, तर यूहन्नाले यसो भन्दै जवाब दिएका छन्, तिमीले मलाई यसो गर्नु हुँदैन, परमेश्वरलाई दण्डवत गर भनी प्रकाश 19 अध्यायमा लेखिएको छ। अन्य कुनै मान्छे साथै स्वर्गदूतले पनि अस्वीकार गरेको आराधनालाई येशूले स्वीकार गर्नुभयो। मत्ती 8:2 प्रष्ट रूपमा लेखिएको छ, म तपाईँहरूको बीचमा पढ्न चाहन्छु। मत्तीको सुसमाचार 8 अध्यायको पद 2 यहाँ येशूले कसरी आराधना स्वीकार गर्नुभएको छ भनेर अभिलेखित गरिएको छ। एकजना कुष्ठरोगी उहाँ कहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। याद गर्नुहोस्, येशूले यी कुष्ठरोगीलाई हप्काउनु भएन, तर उनको निको हुने इच्छा पुरा गरिदिनु भयो। जन्मैदेखिको दृष्टिविहीनले दृष्टि पाएपछि त्यसले उहाँलाई दण्डवत गर्यो भनेर यूहन्नाको सुसमाचार 9:38 पनि उल्लेख गरिएको छ। येशूलाई परमेश्वरको पुत्रको रूपमा स्वीकार गर्दै चेलाहरूले उहाँलाई दण्डवत गरे भनेर मत्तीकै सुसमाचार 14 अध्यायको 33 पनि लेखिएको छ। तब यो प्रश्न छ कि आराधना जसलाई नयाँ करारमा घरिघरि दण्डवत गर्नु भन्ने उल्लेख गरिएको छ, यो परमेश्वरको लागि मात्र हो। नेपाली बाइबलमा हामीले दण्डवत गर्नु भनेर जुन पढिरहेका छौँ, यो आराधनाको अर्को एउटा भाषा हो। मानिसले आराधना स्वीकार गर्न सक्दैन। येशूले आराधनाको स्वीकार गर्नुभयो, तसर्थ उहाँले आफू परमेश्वर हुनुभएको दाबी गर्नुभयो। आराधनाको स्वीकारबाट येशूले अप्रत्यक्ष रूपमा म परमेश्वर हुँ भनेर दाबी गर्दै हुनुहुन्थ्यो।